ल अब चाहिँ हामी यो
चाबी तल तिमीमा दिनु,
होटलबाट चाहिँ अब हामी निक्लेर हामी यहाँनिर अब जाने बेला भयो, हामी जाँदैछौँ।
चाबी तल तिमीमा दिनु। ल अब हिँडेको बाई बाई धरानी होटललाई।
ल ल धरानको होटललाई पनि बाई बाई गरियो। अब यस्तो छ यता चाहिँ, यो पनि राम्रो रहेछ।
चाबी चाबी चाबी
यहाँनिर यहाँ चाबी यहाँ छ, चाबी लाउनु पर्दैन, त्यतिकै तानिराख्नु। महादेव यहाँ हो।
ए ल हिँड्नु।
ल अब हामीले होटललाई चाहिँ बाई बाई गरिसक्यौँ। अब हामी चाहिँ श्रम शक्ति पार्क हेर्नुको लागि त्यतापट्टि हामी अघि बढ्नेछौँ। अब ल हेर्नुहोस्, घाम लागेको छ यस्तो गरेर। ल यो चाहिँ होटल हो, हामी बसेको होटल चाहिँ यही हो। यहाँनिर केटीहरू सबै रेडी भएर यहाँनिर अब जानुको लागि रेडी भइरहेको छ हो। यो होटल चाहिँ यस्तो छ, यहाँनिर राम्रो रहेछ यहाँनिर बस्ने ठाउँ।
झऱ्यो कि भयो
यहाँनिर होटल चाहिँ सजिलो खाले रहेछ एकदमै। यहाँनिर चाहिँ यो होटल चाहिँ यो नाम गरेको होटल हो धरानमा, यो ड्रिमल्यान्ड होटल भन्दो रहेछ यहाँनिर। यसमा अब आएर बसेको हामी, अब चाहिँ हामी हिँड्नु लागेको। ट्रिसा हेर्दैछ यहाँनिर, नानी पनि रेडी भयो हिँड्नुको लागि। अब नानी रेडी हो? अब जानुपर्छ। ल ल धरानको यो चाहिँ सब्जी मन्डी। कसरी छ टमाटर? 100 रुपियाँ केजी। 100 रुपियाँ केजी अरे टमाटर।
बुधबार।
एउटै छ, उहाँ पनि 100 रुपियाँ नै छ बुधबार नै। कता नि अरे बहिनी, यो के अरे सुकुटीहरू बेच्ने ठाउँ चाहिँ कहाँनिर हो? यता माथिल्लोपट्टि? ए दर घनाघर लाग्दछ नि त बजार त यहाँनिर।
छ कि भनेको म त पाहाडे बजार होला भनेको।
यता होइन, ऊ माथिल्लोपट्टि छ अरे, यता माथिल्लोपट्टि पाउँछ अरे हो। हेर त कहिले हो यो माघे सङ्क्रान्ति कहिले हो?
सुरजको बेको दिन यता घरभित्र आउने दिन।
ए साग त दर आएको रहेछ यहाँनिर रहेछ त साग त नि। साग हौ यता अरे हौ, यता यता देखाएको थिएँ। ए अँ ल जाउँ त,
तर भनेर अनि के छ, शीतल छ अहिले।
अब संसार
ल हेर हौ।
ल हेर ल त्यहाँ सिधा उकालो आएको।
बजार त ठुलो रहेछ यार। तरुल हेर त कस्तो माघे सङ्क्रान्तिको लागि तरुल एकदम रेडी भएछ।
धरान बजार।
धरान बजार मसँग छैन त नि, हुनु पऱ्यो नि त हौ। सुकुटी भएको चाहिँ उता रहेछ।
उता यसो गरेर जाउँ।
यसो यसो घुमाउनु। ल सुन्तला दोकान दामी गरेर सजाएको छ सुन्तला। जेरी आएछ यता। साग, ल साग त झ्याङैसँग रहेछ। ओ साग त यहाँ रहेछ है, साग त दामी रहेछ।
3-4 वर्ष लाग्छ।
हामी यताबाट जाउँ, यसो गरेर जाउँ, उता माथिबाट फेरि यता काट्यौँ नि। उता त के छ, कपडा दोकान मात्रै हो त।
हजुर, अब साग लानु पाउँदैन।
उता पाउँछ नि, पाउँछ।
अँ छैन छैन,
तिमीहरूले कहिले हेऱ्यौ?
मैले अघि हेरेको। दिदी पनि हजुर कतिखेर दिदी उताबाट आएको?
ल अब हामी फेरि यहाँबाट यता भित्र पस्छौँ। हो यो बाटो जाउँ न, यताबाट छ र बाटो छैन होला। ए छ रहेछ क्या हौ। कताबाट जाउँ?
बहिनी धरान बजार घुमिरहेको छु। यहाँ धरान बजार आउँदैन।
यसो निक्ल्यौँ, यसो निक्ल्यौँ न, यसो निक्ल्यौँ।
बुइनीले भमिट गर्ने खोइ के भयो कि अहिले दबाई मेडिकलमा जता ल्याएर खाएको भमिट गरिरहेको छ।
ल जाउँ।
क्यान्डीहरू खान्थ्यो नि त धेरै, अनि
पुरा सुकुटी सुकुटी रहेछ नि त्यहाँनिर। ए ल 1500 रुपियाँ किलो भनेपछि
कस्तो सुन्दर खायो भने
ल दुईको 30। त के अरे तपाईँहरूले विदेशतिर पनि पठाउनुहुन्छ सुकुटी?
विदेश त पठाउँदैन।
पठाएको छैन?
विदेश त्यो मिरा हो, मिरा भान्साघर भन्ने क्या,
ए
अँ हो, त्यहाँकोले चाहिँ पठाउँछ।
उसले पठाउँछ।
अँ
हजुर, त्यसको त अलिक धेरै धेरै अर्डर आउँछ नि त, अनि एकैचोटि घाएकै पठाउँछ।
अँ तपाईँहरू चाहिँ सक्नुहुन्न विदेशतिर पठाउनु?
अहिलेसम्म पठाएको छैन, बरु काठमाडौँ त्यस्तोहरू चाहिँ पठाउँछौँ।
ए
धन्यवाद। तपाईँहरूले कुरियरमा हालिदिए भनेर भने चाहिँ, जस्तै अस्ति युके पठाएको थियौँ अचार 25 केजी 35 केजी।
अँ अँ अहिले कुरियरले सुकुटीहरू लानु दिएको छ कि छैन उता?
अहिले त खोइ दिएको छ जस्तो लाग्छ मलाई।
युके मात्रै दिएको छ, अमेरिका दिएको छैन नि?
अमेरिका त अलिक गाह्रै हुन्छ, प्रायः अमेरिका चाहिँ अलिक लानै मान्दैन, आफैले रिस्क लिनुपर्छ, त्यही नि महँगो न महँगो कुरियर चार्ज पनि।
ए अँ ए
कुरियर चार्ज युकेतिर कसरी पर केजी कसरी चार्ज लिन्छ?
अँ त्यही भएर युके त अलिक सस्तो हुन्छ होला, हङकङमा चाहिँ सस्तो,
हजुर
ए
अमेरिका चाहिँ अलिक
म त भन्दैछु कि त्यस्तो हुन्छ भनेदेखि अब यहाँबाट केही नम्बरहरू लगेर अनि हामी पनि ट्राई गर्नु।
यहीँको मान्छेहरूले त पठाउनु सक्दैन,
होइन,
ए अँ
किनेर लानेहरूले।
तपाईँ त्यो मिरा भान्साघरलाई कन्ट्याक्ट गर्नु, त्यहाँबाट हुन्छ।
अँ
अँ
होइन, ल्याउनु चाहिँ ल्याउँछ वहाँनिर, त कताबाट ल्याउँछ त्यो मलाई थाहा भएन कि। अनि
तर अलिक महँगो हुन्छ नि त होइन, उनीहरूले बोकेर लगेको भने माथि अचार चाहिँ माथि बोकेर
होइन, अचार त अब यतैबाट लगेको होला होइन, अचार त वहाँ पाइन्छ, सुकुटी पनि पाउनु चाहिँ पाउँछ, तर अलिकति के भन्दा नि
हजुर।
यहाँ हाल्दैन,
अब लानु यहाँबाट दिन्छ कि दिँदैन, त्यस्तो लग्यो दियो भएछ भने चाहिँ हामी पनि अब उताबाट यो गर्ने भन्ने कुरो हो हाम्रो चाहिँ।
ए हजुर, त्यस्तो खासै उयो नै हुँदैन हौ।
यहाँ हाल्दैन दापा।
अनि त्यस्तो रहेछ,
अमेरिका चाहिँ अलिकति गाह्रै हुन्छ।
अनि त्यस्तो रहेछ भने चाहिँ तपाईँहरूको नम्बर अथवा कुनै पनि माध्यमबाट जोड्नु पऱ्यो भन्ने सोच गरेको थिएँ कि।
हजुर, यहीँबाट मान्छेले नै किनेर लाँदाखेरि पनि बिचरा कुरियरवालाहरूले पुऱ्याइदिन्छौँ, तर बाटोमै हरायो भने चाहिँ रिस्क रहेछ क्या उनीहरूले।
त्यस्तो अन्त कुरियर गरेर पैसा पनि तिर्नु, अन्त रिस्क पनि नलिनु भनेपछि, अनि रिस्क पनि लिँदैन भनेदेखि त कसरी हुन्छ त अनि?
पैसा पनि फेरि लिँदो रहेछ, अनि पुग्यो भने पुग्यो।
त्यो त्यसरी त भएन नि त्यो त, त्यसरी त राम्रो हुँदैन त्यो त।
त्यस्तै गर्दो रहेछ।
किन भन्दाखेरि पुग्यो भने पुगिहाल्यो, पुगेन भने गयो भनेको जस्तो हो नि त त्यो।
होइन, कोही कोही बेला नि अब यस्तो हुन्छ क्या, उताको होइन, उताको कस्टमले नि रोकिदिन्छ क्या हो। अनि
तर
त्यही त उनीहरूले चाहिँ त्यस्तै भनिदिन्छ कुरियरवालाहरूले, त्यही भनेर भन्छ, अनि कसले पठाउँछ अनि त्यस्तो भयो भने।
कतिखेर क्लियरेन्स कतिखेर रोकिदिन्छ, त्यसो भनेर।
ए त्यस्तो भयो, म त भन्दैछु त्यस्तो रहेछ भने चाहिँ तपाईँहरूसँग केही बुझ्नु पऱ्यो भनेर नि।
हजुर, हुँदैन त्यस्तो।
ए ल ल ल ल त हुन्छ हुन्छ।
कता गयो?
उ यहाँनिर हिँड्छु। अब कता गयो हौ? यतै आएको थिएँ यहाँनिर। ओ उहाँ माथि। अनि 1500 रुपियाँ किलो त सस्तो हो नि। अनि 1500 रुपियाँ किलो त सस्तो हो नि।
हामी
हो त्यही त हो। यो त्यो बहिनीसँग त्यो त्यस्तो अमेरिका पठाउनु सक्छ कि सक्दैन भनेर सोधेको, सक्दैन अरे अमेरिका।
सक्दैन हौ यस्तो त।
अनि उता भनेको युके पठाउनु सक्छ अरे होइन?
अँ, कति किलो? 2 किलो?
2 किलो
कति चढ्दो छ?
चढ्दो रहेछ निकै नै।
अँ, हेर्न हाम्रो नानीलाई कति राम्रो।
अँ
भाइलाई यहाँ छैन कि हेर्नु त फुच्चेलाई कस्तो राम्रो।
हस्, अब त्यही पाउँछ। राम्रो सोरुम त ठुल्ठुलो यतै रहेछ नि त हौ, ट्याङ्की ड्याम। ल दोकानमा लुगा चाहिँ दामी दामी रहेछ।